आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो चाहिँ मेरो एरियाको खानेपानी ट्याङ्की हो। यहीँबाट लगभग धेरैवटा महालक्ष्मी नगरपालिकाको लगभग धेरैवटा क्षेत्रहरूलाई यसले गर्दछ। यसले धेरैको पानी खुवाएको छ, धेरैलाई पानी खुवाएको छ। यो नेकपा माओवादीको कार्यकालमा अर्थमन्त्रीज्यूले चाहिँ यहाँ यो रकम पारेर यहाँ धेरै हामी जस्ता यो टिकाथली निवासीहरूको कल्याण गरेको छ। नत्र भने हामीले पानी महिनामा 3-4 ट्याङ्की जति पानी किन्नु पर्थ्यो। पानीको ट्याङ्की किन्नुपर्ने लन्ठबाट हामीलाई मुक्त गरेको छ। यसमा यस भेगका युवा नेता अथवा अधिवक्ता शरद राणाको चाहिँ ठुलो हात रहेको छ। उहाँलाई भरिभरि धन्यवाद यो एरियाका उपभोक्ताहरूले दिने गर्दछन्। र म पनि मेरो आफ्नो साथी भएको नाताले, उहाँलाई साथी भएको नाताले पनि र यस्तो विकासको कुरोमा उहाँको ठुलो योगदान रहेको हुनाले यो खानेपानीको व्यवस्थापनको क्रममा अझ भनौँ स्पेसल्ली उहाँलाई चाहिँ म आत्मीय रूपमा चाहिँ उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यो यहाँबाट प्रवेश गर्ने द्वार हो। यो द्वार लगभग भर्खर मात्रै निर्माण गरिसकिएको हो। यो भवन कार्यालय भवन हो। यसमा हामीले धेरै लगानी गरेका छौँ। हाम्रो पनि केही पैसाहरू चाहिँ छ। लगभग मेन प्रति व्यक्ति 50,000 जतिको चाहिँ हाम्रो यहाँ लगानी छ, प्रति घर, प्रति व्यक्ति होइन। र यसमा यो लगभग 1600देखि 2000 उपभोक्ताहरूले यहाँ पानी यहाँबाट सेवन गर्दछन्। यहाँ लगभग अहिले सुरुवातमा त, पहिले सुरुवातमा त यो खानेपानी नभएर प्रयोग गर्ने पानी मात्रै थियो। अहिले आएर खानेपानी नभएर खानेपानी नै खानेपानीकै रूपमा वितरण भइरहेको छ। यसले यहाँ यो भेगमा घडेरी किनेर यो भित्र घर बनाउनेहरूको चाहिँ उनीहरूलाई उत्साहित बनाएको छ यो खानेपानी ट्याङ्कीले। यो अघिल्लो यो एरियाको पछिल्लो दक्षिणपट्टिको भागहरू हुन्। म चाहिँ यहाँबाट उत्तरतर्फ बस्ने गर्दछु। म यहाँ 58 सालदेखि हालसम्म, 58 सालमा घर निर्माण गरेर, भवन निर्माण गरेर बस्ने गरेको छु। यो खानेपानीले गर्दा, खानेपानी लगायत यहाँको नगरपालिकाले यो अगाडिको बाटोमा चाहिँ ढल निर्माण, ढल छापेर ढल समेत ढल निकास गरी यहाँ राम्रो पिच गरिदिएको छ। यहाँ बत्तीको पनि यहाँ पहिले त्यति राम्रो व्यवस्था थिएन, बत्तीको लाइन पनि अहिले धेरै मजबुत बनाइसकेको छ। र यो भेग चाहिँ महालक्ष्मी नगरपालिकाको वडा नम्बर 5 पर्दछ। र यही बाटो हो। म अब निस्केँ। अब यहाँबाट म मेरो आफ्नो घरतर्फ लागिरहेको छु। घरतर्फको म केही अंशहरू मात्रै देखाउन सक्दछु, किनभने यहाँ मेरो यो चाहिँ यो 16 फिटी बाटो हो। अब पछि 22 फिटी, केही समयपछि 22 फिटी बाटो बन्ने गरेको छ। हामी पिउने पानी चाहिँ खानेपानीको यहाँबाट वितरण भए पनि पिउने पानीमा चाहिँ केही अब शङ्का गर्ने मान्छेहरूले, विश्वास नगर्ने मान्छेहरूले यसरी अहिले गएको जारबाट किनेर खाने गर्दछन्। हेर्नुहोस्, यो यता पश्चिमपट्टिको भाग हो खानेपानी ट्याङ्की।
त्यस्तै खानेपानी ट्याङ्कीको कार्यालय त्यहीसँग जोडिएको घर हो। अहिले खुसी लागेको छ। हामी 58 सालदेखि म स्पेसली म मेरो आफ्नो मात्रै कुरा यो भेगको म लगभग बाहिरबाट आएर नयाँ आउने नयाँ बस्ती सुरुवात गर्ने क्रममा नयाँ बस्तीको सबभन्दा पहिलो या दोस्रो भित्र म पर्दछु। यहाँ पहिले केही थिएन, यो बाटोको खेचरा समेत थिएन, तर पनि हामीले त्यस्तैमा चाहिँ घर के जमिन खरिद गरेर हामीले घर निर्माण गरेका हौँ। तर अहिले कालान्तरमा यो एरिया निकै सुविधायुक्त बनेको छ। यहाँबाट राजदरबारको केन्द्रलाई नै हेर्ने हो भने पनि आधी घन्टादेखि एक घन्टाभित्रमा, 45 मिनटभित्रमा हामी रत्न पार्क राजधानीको केन्द्रबिन्दु पुग्ने गर्दछौँ। दूरीको हिसाबले यति नजिक, तर विकासको कुरामा यहाँ अलिक पछि परेको कारण चाहिँ यो भेगका जनताहरू अलिक सचेत नभएर पनि हो। तर अहिले धेरै माथि आइसकेको छ। यो यतापट्टिको मूल ढोकाको मूल गेटको एरिया हो। यही हो हाम्रो पानी ट्याङ्कीको, खानेपानी ट्याङ्कीको ल, अहिलेलाई म यतिमा विश्राम लिई फेरि पनि अर्कोमा भेट्नेछु। धन्यवाद।